Hello guys, welcome to Lahure YouTube channel. सम्पूर्णमा नमस्कार, राम राम, जय हरि, जय गोर्खा भन्न चाहन्छु। साथीहरू, पक्कै पनि तपाईहरुले भिडियोको टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो आज चाहिँ मैले के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेर। सो साथीहरू, यस्तै यस्तै लाहुरे सम्बन्धी भिडियोहरू र खास गरी इन्डियन आर्मी, सिङ्गापुर या ब्रिटिस आर्मीबाट रिटायर भइसक्नुभएका हाम्रा भूतपूर्व नेपाली गोर्खाली सैनिकहरूको लागि म चाहिँ केही जानकारीमूलक भिडियोहरू कलेक्सन गरेर बनाउने कोसिस गर्छु। सो तपाईहरुलाई यस्तै यस्तै भिडियो मनपर्छ र यस्तै यस्तै जानकारी लिन चाहनुहुन्छ भने तपाईले मेरो च्यानललाई बिल्कुल सब्सक्राइब गरेर साथ भने दिनुहोला भन्न चाहन्छु। र साथीहरू, आजको यो भिडियोमा चाहिँ खास गरी इन्डियन आर्मी र इन्डियन आर्मीबाट रिटायर आइसक्नुभएका एक्स सर्भिसम्यान या उहाँका डिपेन्डेन्टहरूको लागि चाहिँ के फाइदा छ भन्ने कुरा चाहिँ म जानकारी दिनेवाला छु। र पक्कै पनि तपाईहरुले थम्बनेलमा हेर्नुभएको होला डिफेन्स बजेटको बारेमा। हो साथीहरू, इन्डियाको चाहिँ चालु आर्थिक वर्ष 2026 को टोटल बजेट चाहिँ पास गरिसकेको छ। साथै अर्थमन्त्री यानि कि फाइनेन्स मिनिस्टर निर्मला सीतारमणले चाहिँ बजेट चाहिँ पेश गरिसकेको छ, पारित गरिसकेको छ र घोषणा पनि भइसकेको छ। र टोटल इन्डियन सरकारले, भारत सरकारले चाहिँ डिफेन्समा चाहिँ कति लगानी गरेको रहेछ र डिफेन्समा पेन्सनर्सहरूको लागि चाहिँ कति बजेट छुटाएको रहेछ 2026-27 मा र साथै भेटरान्सहरूको हेल्थ केयरको लागि इसिएचएसमा कति छुटाएको रहेछ र टोटल डिस्ट्रिब्युसन हैन, यसको बाँडफाँड चाहिँ कति भएको रहेछ, म सम्पूर्ण जानकारी तपाईहरुलाई दिनेवाला छु। त्यसले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। साथीहरू, यो डिफेन्स बजेटमा चाहिँ वर्ल्डमा इन्डिया पनि लगभग चौथो नम्बरमा पर्छ सबभन्दा धेरै डिफेन्समा खर्च गर्ने कन्ट्रीहरूमध्ये। यहाँ सिनेरी हेर्न हुन्छ, सबभन्दा युनाइटेड स्टेट छ फर्स्टमा, त्यसको बादमा चाइना छ, थर्डमा रसिया र चौथो नम्बरमा चाहिँ टोटल धेरै डिफेन्स बजेट खर्च गर्ने चाहिँ इन्डिया पनि पर्छ, जसमा अमेरिकन डलर 135 बिलियन चाहिँ हर साल डिफेन्समा खर्च गर्छ र योभन्दा बढ्छ पनि। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले डिफेन्स बजेट 2026-27 मा चाहिँ टोटल इन्डियाको बजेटमा चाहिँ डिफेन्स बजेटको लागि 14.68% चाहिँ डिफेन्समा खर्च गरेको छ साथीहरू इन्डियाले है त। साथीहरू, समय अनुसार चाहिँ यो इन्डियाको बजेट पनि, डिफेन्स बजेट पनि एकदम बढाउँदै गइरहेको छ। तपाईले ग्राफ हेर्न सक्नुहुन्छ, जस्तै कि पछिल्लो साल 2025-26 को बजेटमा चाहिँ डिफेन्स बजेटको लागि 6.81 लाख करोड रुपियाँ छुटाएको थियो भने यसपालिको 2026-27 को बजेटमा चाहिँ डिफेन्स बजेटमा टोटल 7.85 लाख करोड रुपियाँ चाहिँ छुटाएको छ साथीहरू। यो समयको मागसँगै अहिले जुन तपाईको अपरेसन सिन्दुरहरू विभिन्न प्रकारको हैन अपरेसनहरू हैन मिलिटेन्सीसँग लड्नुको लागि र आफ्नो वेपन इक्विपमेन्ट र आफ्नो सेनाको मोडर्नाइजेसनको लागि चाहिँ हैन आधुनिकताको लागि चाहिँ इन्डियाले पनि यति खर्च गरेको छ। टोटल 15% चाहिँ इन्क्रिज भएको छ यो साल। साथीहरू, अहिले हेर्न सक्नुहुन्छ यो टोटल डिफेन्स बजेट चाहिँ 2026-27 को चाहिँ टोटल के केमा चाहिँ बाँडफाँड गरिएको छ त्यो चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। नम्बर 1 मा हेर्दै हुनुहुन्छ डिफेन्स मोडर्नाइजेसन भनेको हैन, डिफेन्सलाई आधुनिक कसरी बनाउने हैन, फौजलाई कसरी आधुनिक बनाउने, वेपन इक्विपमेन्टहरू आधुनिक कसरी बनाउने, त्यसको लागि चाहिँ 27.95% टोटल डिफेन्स बजेटको 27.95% खर्च गर्नेछ। र 2 नम्बरमा छ अपरेसनल प्रिपेयर। अपरेसनल प्रिपेयरमा चाहिँ कुनै पनि सिचुएसनमा लडाइँ लड्नु पर्यो या कुनै पनि वार गर्नु पर्यो भने त्यसको लागि 20.17% चाहिँ खर्च गर्नेछ। अर्को 3 नम्बरमा छ पे एन्ड एलाउन्सेस, 26.40% खर्च गर्नेछ डिफेन्स बजेटको। पे एन्ड एलाउन्सेस चाहिँ फौजलाई हैन दिनुपर्ने एलाउन्सेस हुन्छ। 4 नम्बरमा डिफेन्स पेन्सन। पेन्सन जो पनि पेन्सनर्सहरू हुनुहुन्छ, जो पनि आर्मी, नेभी, एयरफोर्सबाट सर्भिस गरेर पेन्सन जानुभएका र उहाँहरूका डिपेन्डेन्ट्सहरूले जो पेन्सन लिँदै हुनुहुन्छ उहाँहरूको लागि 21.
84% चाहिँ पेन्सनको लागि अलग गरिएको छ। र पाँचमा छ सिभिल अर्गनाइजेसनको लागि चाहिँ 3.64% चाहिँ डिफेन्स बजेटको टोटल छुट्याइएको छ है त साथीहरू। ल साथीहरू, सबभन्दा ठुलो कुरो चाहिँ के छ भने जुन डिफेन्स बजेट छ, एक्स सर्भिसम्यानहरू जो पनि हुनुहुन्छ, इन्डियन आर्मी, एयरफोर्स र नेभीको जो पनि एक्स सर्भिसम्यान र उहाँका परिवारहरूको लागि चाहिँ सबभन्दा ठुलो फाइदा चाहिँ इसिएचएस हो होइन। इसिएचएसमा पछिल्लो 2025मा चाहिँ 2025-26को बजेटमा भन्दा चाहिँ 45.49%ले चाहिँ यो 2026-27को बजेट चाहिँ ज्यादा छ साथीहरू है। अहिलेको इसिएचएसको जुन बजेट छ त्यसमा छुट्याइएको 12,100 करोड हो। 12,100 करोड भनेको झन्डै डबलै हो यो साल 2026 टु 2027को लागि छुट्याइएको छ। यसको मतलब के छ भने जुन इसिएचएसमा चाहिँ धेरै कामहरू हुन्थेन, जस्तै कि मेडिसिनहरू पाउँथेन होइन, ट्रिटमेन्ट राम्रो हुन्थेन, त्यहाँको जुन इसिएचएसको विभिन्न कुराहरूमा सुधार ल्याउनु पर्ने थियो, त्यसको लागि चाहिँ यसपालि लगभग 2025-26को बजेटभन्दा चाहिँ डबल गरिएको छ। यो चाहिँ एकदम खुसीको कुरा छ र जो पनि एक्स सर्भिसम्यानहरू हुनुहुन्छ तपाईँहरूको लागि यो सुविधा एकदम राम्रो छ। यसपटक चाहिँ 2026-26मा पक्कै पनि इसिएचएसमा चाहिँ धेरै कुराहरू सुधार हुनेवाला छ है साथीहरू। अब साथीहरू म पेन्सनको कुरा गर्दैछु। जुन 2026-27को जुन डिफेन्स बजेटमा चाहिँ पेन्सनको लागि चाहिँ टोटल 1,71,338 करोड रुपियाँ चाहिँ अलग गरिएको छ। टोटल पेन्सनर चाहिँ 25.13 लाख छन् होइन, योभन्दा धेरै पनि आँकडा हुनसक्छ, लगभग 25 टु 30 लाखको हाराहारीमा पेन्सनरहरू छन्। उहाँहरूको 2026-27को लागि चाहिँ टोटल पैसा चाहिँ 1,71,338 करोड रुपियाँ चाहिँ तयार पारिएको छ। यो पनि 2025-26को बजेटभन्दा चाहिँ 6.56%ले ज्यादा हो साथीहरू है त। अहिले जुन 2026-27को बजेटमा चाहिँ 6.56% अलिक ज्यादा भएको छ। अब अहिले जुन यो पेन्सन बजेट चाहिँ जुन डिफेन्स बजेटबाट अलग गरिएको थियो टोटल 1,71,338 करोड रुपियाँ, जसमा पनि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ एक नम्बरमा इन्डियन आर्मीबाट जो पनि रिटायर हुनुभएका जुन सिपाही यानि कि सोल्जरहरू हुनुहुन्छ उहाँहरूको लागि 2026-27को बजेटको लागि चाहिँ 1,18,167 करोड रुपियाँ चाहिँ पेन्सनको लागि मात्र अलग छुट्याइएको छ। र दुई नम्बरमा छ इन्डियन नेभी। इन्डियन नेभीको लागि चाहिँ 9,662 करोड रुपियाँ अलग गरिएको छ। र तिन नम्बरमा हेर्न सक्नुहुन्छ इन्डियन एयरफोर्स। हजुर साथीहरू, इन्डियन एयरफोर्सको लागि पनि 20,536 करोड रुपियाँ चाहिँ पेन्सनको लागि 2026-27को लागि चाहिँ अलग गरिएको छ। र अर्को कुरा इम्पोर्टेन्ट कुरा, जो पनि इन्डियन आर्मीबाट होइन गोर्खा राइफल्सका हाम्रा दाजुभाइहरू रिटायर हुनु भएर चाहे नेपालमा हुनुहुने हाम्रा भूतपूर्व सैनिकहरू हुनुहोस्, चाहे इन्डियामा बस्नुहुने हाम्रा गोर्खाली दाजुभाइहरू हुन्, उहाँहरूको लागि चाहिँ तपाईँको इन्डिया प्लस नेपाल पेन्सनर्सहरूको लागि स्पर्श, जो स्पर्शबाट चाहिँ पेन्सन लिँदै हुनुहुन्थ्यो त्यो स्पर्श जुन एप छ पेन्सन दिने जुन ऊ छ होइन, त्यो पनि अपग्रेडेसन हुँदैछ है साथीहरू 2026-27मा होइन। लगभग अहिलेसम्म जो हाम्रो इन्डियन आर्मीबाट हाम्रो नेपाली दाजुभाइहरूले कतिपयले स्पर्शबाट पनि पेन्सन लिँदै हुनुहुँदो रहेछ र त्यसको लागि पनि अपग्रेडेसन हुँदैछ। एकदम खुसीको कुरा छ साथीहरू। ओके साथीहरू, पक्कै पनि तपाईँहरूले डिफेन्स बजेटको बारेमा र के केमा कति कति बाँडफाँड गरिएको रहेछ होइन, सम्पूर्ण भूतपूर्व हाम्रा इन्डियन आर्मीका गोर्खाली नेपाली दाजुभाइहरूले बुझिसक्नुभयो होला। पेन्सन बजेट चाहिँ पेन्सनको लागि चाहिँ कति अलग गरिएको रहेछ, इसिएचएसको लागि के कति अलग गरिएको रहेछ र इसिएचमा अब के हुनेवाला छ, के फेसिलिटी पाउनेवाला छ, मैले अघि नै भनिसकेँ। पक्कै पनि साथीहरू तपाईँहरूलाई जानकारी भइ नै सक्यो होला र कुरा बुझिसक्नुभयो होला भन्ने आशा गर्दछु। र साथीहरू यस्तै यस्तै भिडियो हेर्नका लागि फेरि पनि म भन्न चाहन्छु, च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु भने नभुल्नुहोला भन्दै भिडियो अलिकति लामो भयो, अहिले भने बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।